लौ साथीहरू यो भिडियो स्टार्ट गर्नुभन्दा अघि हैन म तपाईहरुलाई हैन जतिजना च्यानलमा जोड्नु भएको छ सबैजनालाई हैन हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु साथीहरू। तपाईहरु दिनानुदिन हैन धेरैभन्दा धेरै सङ्ख्यामा च्यानललाई हैन माया गर्नुभएकोमा, च्यानललाई लाइक, सब्सक्राइब र च्यानलमा भएको इन्फर्मेसनलाई अरूजना साथीलाई सेयर गर्नुभएकोमा यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु साथीहरू। यसरी नै माया गर्दै राख्नुहोला साथीहरू। र तपाईहरु समक्ष म यसरी नै हैन नमुना सेट लिएर उपस्थित हुने नै छु। र साथीहरू अब हामी भिडियोतर्फ जान चाहन्छौँ। साथीहरू आज फेरि म उपस्थित भइसकेको छु तपाईहरुको मङ्सिर 20 गते यानि शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने निम्न माध्यमिक तहको लाइसेन्सको चाहिँ नमुना प्रश्न 18 लिएर साथीहरू। आशा छ साथीहरू तपाईहरुलाई यो भिडियो पनि हैन सदा झैँ भिडियो जस्तै राम्रो लाग्नेछ। त्यही भन्दै अब म आजको पहिलो प्रश्नतिर जान चाहन्छु साथीहरू। र आजको पहिलो प्रश्न रहेको छ, हेर्नुहोला, आधारभूत विद्यालय खोल्न कसले सिफारिस गर्दछ? अप्सन ए स्थानीय तह, अप्सन बी वडा समिति, अप्सन सी जिल्ला शिक्षा कार्यालय र अप्सन डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। र साथीहरू स्थानीय सरकार सञ्चालन ऐनबाट यो रहेको छ पहिलो प्रश्न। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी वडा समितिले चाहिँ साथीहरू आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने काम गर्दछ साथीहरू है। साथीहरू राम्ररी हेर्नुहोला साथीहरू, भिभिआई क्वेसनहरू फेरि आज रहेको छ। र प्रश्न नम्बर 2 मा जाउँ साथीहरू, यो चाहिँ संविधानबाट रहेको छ। शिक्षा, खेलकुद र पत्रपत्रिका कसको अधिकार सूचीभित्र पर्छ त? अप्सन ए स्थानीय तहको अधिकार, अप्सन बी प्रदेश र स्थानीय तहको साझा अधिकार, अप्सन सीमा रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार र अप्सन डीमा रहेको छ प्रदेशको अधिकार। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीभित्र चाहिँ यो पर्ने गर्दछ साथीहरू, शिक्षा, खेलकुद र पत्रपत्रिका। अनि त्यसरी नै हाम्रो क्रम जारी नै रहनेछ। प्रश्न नम्बर 3 मा हेर्नेछु अब। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, नेपालको वर्तमान संविधानको धारा 30 मा के सम्बन्धी व्यवस्था गरिएको छ त? अप्सन ए स्वच्छ वातावरणको हक, अप्सन बीमा रहेको छ शिक्षा सम्बन्धी हक, अप्सन सीमा रहेको छ भाषा तथा संस्कृतिको हक र अप्सन डीमा रहेको छ रोजगारीको हक। र पक्कै पनि तपाईँहरू शिक्षा के अरे संविधान पढ्नु भएको छ भने थाहा भइहाल्यो होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए साथीहरू, स्वच्छ वातावरणको हक सम्बन्धी चाहिँ व्यवस्था रहेको छ। ल प्रश्न नम्बर 4मा, प्रश्न नम्बर 4 मा रहेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति रहेको छ त? अप्सन ए 1 तह, अप्सन बी 2 तह, अप्सन सी 3 तह र अप्सन डीमा रहेको छ 4 तह। अहिले नेपालको संरचना चाहिँ साथीहरू 3 तहमा रहेको छ। अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ। र त्यो के हो भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तह हो साथीहरू है। ल अब जाउँ प्रश्न नम्बर 5तिर। प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, यो चाहिँ सूचना प्रविधिमा अब हामी आयौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ त? अप्सन एमा हेर्न सक्नुहुनेछ सूचना तथा सञ्चार सचिव, अप्सन बीमा रहेको छ शिक्षा विभागको महानिर्देशक, अप्सन सीमा रहेको छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र अप्सन डीमा रहेको छ शिक्षा सचिव। र अलि साथीहरू तपाईँहरू हैन भिडियोलाई पज गरेर आफै पनि भन्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी है, शिक्षा सचिव चाहिँ यसको सही उत्तर हुन्छ साथीहरू। त्यसरी नै अब हामी जानेछौँ प्रश्न नम्बर 6 मा। र प्रश्न नम्बर 6 मा रहेको छ मोबाइल फोनमा प्रयोग हुने सिम SIM को फुल फर्म के हुन्छ? Option A subscriber identification module, option बीमा हेर्न सक्नुहुनेछ सब्स्टिट्युट आइडेन्टिफाइड मोड्युल, अप्सन सीमा रहेको छ सिम्पल आइडेन्टिफिकेसन मोड्युल र अप्सन डीमा रहेको छ सिक्योर्ड इन्फेक्टिभ मोड्युल। अप्सन यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युल है साथीहरू। यसलाई आइडेन्टिटी पनि भनेर चिनिन्छ। ल साथीहरू अब जाउँ हामी आजको प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा रहेको छ नेपालको संविधानको अनुसूची 3 केसँग सम्बन्धित रहेको छ अथवा अनुसूची 3 मा के को व्यवस्था गरिएको छ साथीहरू, त्यो सोधेको छ। अप्सन एमा रहेको छ नेपालको राष्ट्रिय गान, अप्सन बीमा रहेको छ नेपालको राष्ट्रिय झन्डा, अप्सन सीमा नेपालको निशान छान र अप्सन डीमा रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार सूची। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, नेपालको निशान छाप। ल जाऊ प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 मा रहेको छ, अब हामी शिक्षामा प्रवेश गर्यौँ फेरि। हेल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्वहरू कति रहेका छन् त? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सीमा हेर्न सक्नुहुनेछ 4वटा र अप्सन डीमा रहेको छ 5वटा।
र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी 5वटा। हिल्डा टाबाका अनुसार चाहिँ 5वटा के अरे पाठ्यक्रमका तत्त्वहरू रहेका छन्। ल साथीहरू, आशा छ तपाईँहरूलाई भिडियो मन परिरहेछ। ल अब हामी त्यस्तै जानेछौँ आजको प्रश्न नम्बर 9मा। र प्रश्न नम्बर 9मा रहेको छ साथीहरू, विद्यालयका सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो? अप्सन ए विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपरिवेक्षणीय क्षेत्रको निर्णय अधिकार। अप्सन बीमा रहेको छ विद्यालयको ऐन, कानुन, विधि र निर्णय प्रक्रिया कार्यान्वयन। अप्सन सीमा रहेको छ विद्यालयको नेतृत्व र त्यसको प्रभावकारिता। अप्सन डीमा रहेको छ विद्यालय व्यवस्थापनमा सहभागिता, शिक्षण व्यवस्थापन प्रणाली र सुपरिवेक्षण। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए है, विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपरिवेक्षणीय क्षेत्रको निर्णय अधिकार चाहिँ सही उत्तर हुन्छ साथीहरू। ल त्यस्तै छ प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा रहेको छ आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ त? अप्सनमा रहेको छ 4वटा। अप्सन एमा रहेको छ कक्षा 5 देखि कक्षा 8सम्म, अप्सन बीमा रहेको छ कक्षा 1 देखि कक्षा 8सम्म, अप्सन सीमा कक्षा 10 देखि कक्षा 12सम्म र अप्सन डीमा रहेको छ कक्षा 1 देखि कक्षा 5सम्म। र प्रश्न नम्बर 10ले मागेको सही उत्तर हो साथीहरू अप्सन नम्बर बी कक्षा 1 देखि कक्षा 8सम्मको शिक्षालाई चाहिँ आधारभूत शिक्षा भनिन्छ। ल हेरौँ प्रश्न नम्बर 11मा। प्रश्न नम्बर 11मा रहेको छ तलका मध्ये कुन क्रियाकलाप बौद्धिक विकाससँग सम्बन्धित छैन त? अप्सन ए वक्तित्व कला, अप्सन बी हिजे, अप्सन सी हाजिरी जवाफ र अप्सन डीमा रहेको छ पिटी। र साथीहरू यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी पिटी चाहिँ बौद्धिक विकाससँग सम्बन्धित छैन, अरू सबै चाहिँ बौद्धिक विकाससँग सम्बन्धित रहेको छ साथीहरू। ल अब हेर्नेछौँ हामी प्रश्न नम्बर 12 र प्रश्न नम्बर 12मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देखाएका मध्ये कुन पर्दैन त? अप्सन एमा रहेको छ अतिरिक्त क्रियाकलाप सञ्चालन, अप्सन बीमा रहेको छ विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन, अप्सन सीमा रहेको छ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन र अप्सन डीमा रहेको छ गाउँ वा नगर शिक्षा समिति गठन। र यसमा नपर्ने चाहिँ अप्सन नम्बर सी हो साथीहरू, माध्यमिक शिक्षाको के अरे परीक्षा सञ्चालन पर्दैन है। ल हेरौँ प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13मा रहेको छ विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए हाम्रो शिक्षक, अप्सन बी राम्रो विद्यालय, अप्सन सी राम्रो सिकाइ, अप्सन डी राम्रो शिक्षण। र प्रश्न नम्बर 13 को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै हाम्रो शिक्षक चाहिँ यसमा नपर्ने विषय रहेको छ साथीहरू, अरू चाहिँ सबै पर्ने गर्दछन्। त्यसरी नै अब हामी जानेछौँ प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा रहेको छ अभिलेख व्यवस्थापनको आवश्यकता किन पर्छ त? अप्सन ए कागजातहरूको सुरक्षा गर्न, अप्सन बी कम लगानीमा बढी प्रतिफल हासिल गर्न, अप्सन सीमा आवश्यक परेको बेला सजिलै प्राप्त गर्न, के प्राप्त गर्न त कागजातहरू प्राप्त गर्न साथीहरू। अप्सन डीमा रहेको छ माथिका सबै र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै। त्यो सबै तपाईँहरू होइन अप्सन ए हेरेर बुझिहाल्नुभयो होला। त्यस्तै जानेछौँ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा रहेको छ बाल अधिकार महासन्धि 1989 अनुसार शिक्षा पाउने अधिकार कुन पक्ष अन्तर्गत पर्दछ त? अप्सन ए सहभागिता, अप्सन बी संरक्षण, अप्सन सी विकास र अप्सन डीमा रहेको छ बचाउ। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, यानि यो चाहिँ विकास क्षेत्र अन्तर्गत पर्ने गर्दछ। त्यसरी नै अब हामी जानेछौँ प्रश्न नम्बर 16मा र प्रश्न नम्बर 16मा रहेको छ साथीहरू दिएका मध्ये समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस्। अप्सन ए स्याउ, अप्सन बी अङ्गुर, अप्सन सी सुन्तला र अप्सन डीमा रहेको छ गोलभेडा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी गोलभेडा। यो चाहिँ सब्जी हो र अरू चाहिँ साथीहरू फलफुल हो, त्यसैले है साथीहरू। अनि त्यसरी नै हामी जानेछौँ अब प्रश्न नम्बर 17मा र प्रश्न नम्बर 17मा रहेको छ तीव्र वृद्धि र परिवर्तनको उमेर भनेर कुन उमेर समूहलाई चिनिन्छ? अप्सन ए शैशवावस्था, अप्सन बी पूर्व बाल्यावस्था, अप्सन सी किशोरावस्था र अप्सन डीमा रहेको छ उत्तर बाल्यावस्था। र प्रश्न नम्बर 17ले मागेको सही उत्तर हो साथीहरू अप्सन नम्बर ए नै शैशवावस्थालाई चाहिँ तीव्र वृद्धि र परिवर्तनको उमेर भनेर चिन्ने गरिन्छ। अनि हेर्नेछौँ अब हामी प्रश्न नम्बर 18मा। प्रश्न नम्बर 18 देहाय बमोजिम रहेको छ शिक्षक, विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ त? अप्सन ए परिपूरक, अप्सन बी विविधतापूर्ण, अप्सन सी द्विकोणात्मक र अप्सन डीमा रहेको छ त्रिकोणात्मक। र प्रश्न नम्बर 18 को सही उत्तर हो साथीहरू अप्सन नम्बर डी त्रिकोणात्मक सम्बन्ध हुन्छ। तीनजना भएकोले पनि यसरी पनि हामी कमन सेन्स लगाएर होइन प्रश्नहरूको उत्तर मिलाउन सक्छौँ साथीहरू। ल अब जाउँ प्रश्न नम्बर 19मा। विद्यालयमा घन्टी लाग्ने बित्तिकै कक्षा कोठाबाट विद्यार्थी बाहिर निस्किनु कुन सिकाइ सिद्धान्तको उदाहरण हो त? अप्सन ए शास्त्रीय सम्बन्ध, अप्सन बी प्रयत्न र भुल, अप्सन सीमा रहेको छ कार्यपरक, अप्सन डीमा रहेको छ अन्तर्दृष्टि। र यसको सही उत्तर हुन्छ साथीहरू शास्त्रीय सम्बन्ध, अप्सन नम्बर ए नै प्रश्न नम्बर 19 को सही उत्तर हुन जान्छ। त्यसैले साथीहरू ख्याल पुर्याएर होइन अप्सन र एन्सर अथवा क्वेसन सबैलाई राम्ररी हेरेर होइन जवाफ अथवा कमेन्ट गर्नुहोला। अब हामी जानेछौँ आजको अन्तिम प्रश्न साथीहरू, प्रश्न नम्बर 20मा। प्रश्न नम्बर 20मा रहेको छ राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्य रहन्छन्? अप्सन ए 12 जना, अप्सन बी 13 जना, अप्सन सी 15 जना र अप्सन डीमा रहेको छ 21 जना। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 13 जना है साथीहरू। राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ 13 जना सदस्यहरू रहने व्यवस्था रहेको छ साथीहरू। ल आजलाई यति नै साथीहरू, आशा छ तपाईँहरू सबैलाई होइन भिडियो मन पर्यो होला। र साथीहरू फेरि म भन्न चाहन्छु तपाईँहरूलाई भिडियो मन परेमा कृपया च्यानललाई सब्सक्राइब गर्न, च्यानलमा भएको जानकारीप्रति आफ्नो एउटा कमेन्ट छाड्न र यो चाहिँ भिडियोलाई सेयर गर्न र भिडियोलाई लाइक गर्न चाहिँ पटक्कै नभुल्नु होला साथीहरू। हस्त साथीहरू, यतिकै भन्दै म अब तपाईँहरू सबैबाट छुटिन चाहन्छु। हस्त साथीहरू, bye, take care everyone.